निजी विद्यालयतर्फ जाउँ भनेर हामीले केही दिन अगाडि मदरल्यान्ड स्कुलमा सम्पन्न गऱ्यौँ र हामीले अर्को स्कुलको रूपमा सिर्जनालाई रोजेका हौँ र आज हामी यहाँ आइपुगेका छौँ। यहाँहरू सम्पूर्णलाई स्वागत सँगै अब हामी विद्यार्थी मात्रै होइनौँ, यो देशको सचेत नागरिक हौँ। भोलि यहाँहरूमध्येबाटै हो यो देश सञ्चालनको नेतृत्व लिने, वडाको नेतृत्व लिने, हैन, महानगरको नेतृत्व लिने वा बौद्धिक क्षेत्रका रूपमा रहेर काम गर्ने विद्यार्थीहरू नै हुन्। त्यो भएर विद्यार्थीहरूका माध्यमबाट मात्रै अभिभावक वा समाजमा जनचेतना पुर्याउन सकिन्छ भन्ने आधारमा यो कार्यक्रम ल्याइएको हो भन्ने हामीलाई विश्वास छ र त्यो अवसरमा हामी जोडिन पाएका छौँ। त्यसका लागि हामी महानगर न्यायिक समितिलाई आभार व्यक्त गर्न चाहन्छौँ। र देश सङ्घीय शासन व्यवस्थामा गइसकेपछि स्थानीय तहलाई पनि सरकारको रूपमा उसले आफ्नै कानुन बनाउन पाउने र कार्यान्वयन गर्न पाउने अधिकार छ र कानुन बनाउने कुरा नागरिकका लागि बन्ने हो र त्यो कानुन यदि नागरिकले बुझेन जानेन भने भोलि त्यो कानुनको प्रभावकारिता रहँदैन। त्यो कारण पनि नागरिकहरूले कानुन बुझ्नुपर्छ, उनीहरूलाई थाहा हुनुपर्छ भन्ने हिसाबले यस्ता कार्यक्रमहरू आवश्यक छ र पहिलो त्यो बुझाउने आधार भनेको विद्यार्थीहरू नै हुन् भन्ने उद्देश्यले यो कार्यक्रमलाई यसरी ल्याइएको छ र यहाँहरूले पक्कै पनि यो समय यहाँ रहेर धैर्यतापूर्वक सुन्नुहुनेछ र भोलि समाजमा आफन्त वा आफ्नो कोही अदालत जाँदाखेरि तपाईँहरूको छोराको पालामा चलेको मुद्दा बाजेको पालासम्म रहने अवस्था छ। तर अहिलेको यो संविधानले के गरेको छ भने स्थानीय तहमा आफूले निर्वाचित गरेका जनप्रतिनिधिहरूसँग उभिएर उनीहरूसँगै आफै नै वकिल बनेर आफ्ना कुरा आफै राख्ने, त्यहाँ कुनै पैसा लाग्दैन, वकिल राख्नु पर्दैन। त्यो न्याय समाजमा रहेका विवादहरूलाई चाहिँ जुन फैसला गर्ने र मेलमिलाप गर्ने गरी कानुनले, संविधानले त्यो व्यवस्था गरेको छ। यो कुरा अहिले उहाँहरू नै भन्नुहुनेछ। र विशेष गरी प्रेस क्लब गण्डकी पोखरामा क्रियाशील पत्रकारहरूको संस्था हो। यो पत्रकारहरूले स्थापना गरेको संस्था भएका कारण अब यहाँहरूका केही समस्या समाचारहरू लेख्नुपर्ने, जस्तो छपाउनु पर्ने, हामीसँग पनि सहकार्य गर्न विद्यालय परिवार पनिलाई पनि हामी अनुरोध गर्छौँ। किनभने हामी पोखरामै क्रियाशील साथीहरू छौँ। हाम्रो उपाध्यक्ष सिटी वान टेलिभिजन र रेडियो अन्नपूर्णमा काम गर्नुहुन्छ। मेरो आफ्नै अनलाइन र साप्ताहिक पत्रिका छ। त्यसै गरी हाम्रो गौरवजी हुनुहुन्छ, उहाँ रेडियो नेपाल र उहाँको पनि आफ्नै अनलाइन छ। यसरी हामी पोखरामा क्रियाशील भएर विगत 20 वर्षदेखि पत्रकारितामा काम गर्दै आएका साथीहरूले यो संस्था स्थापना गरेर हामी काम गरिरहेका छौँ र यिनै कुराहरू राख्दै यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै मेरा आफ्ना भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद।